कचकच गर्छौ र मन नभए आमा छोरा भोकै मर्छौ र। यो सासु बुहारीको झगडामा आधारित थियो। श्रीमान पनि हुनुहुन्छ यहाँ। सासु बुहारीको झगडा चाहिँ कतिजनाको हुन्छ होला? मुसुक्क हाँस्नुभयो। यो आमा चाहिँ पक्कै झगडा गर्नुहुन्छ कि जस्तो लाग्यो हो। सासूलाई मुख मुख लगाउने बुहारी कति हुनुहुन्छ? तर लगाउनु हुँदैन है। र श्रीमानसँग झगडा गर्ने श्रीमतीहरू कति हुनुहुन्छ? महारानी कतिले हेर्नु भएको थियो सोही गीतमा? मैले शिव हमालको लय शब्दको गीत, त्यसै गरी हाम्रो मेरी बासेका राजु मास्टर र म आफैले अभिनय गरेको थिएँ, म आफैले गाएको थिएँ। महारानी कतिले सुन्नु भएको थियो? एकचोटि हात उठाइदिनुहोस् त। सुन्नु भएको थिएन? सुन्नु भएको थियो। ठिकै छ, जतिले सुन्नु भएको छ। योभन्दा अगाडि म रानी बन रातम्मे भयो लाली गुराँसै फुलेर रानी बन प्ले गरिदिनुहोस्। दाजुभाइ दिदीबहिनीहरू जति पनि गीत सुनेर साथ दिनुभयो, नाच्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी दोहोरी पनि गाउँछौँ। विमल दाई हुनुहुन्छ, हाम्रो सुभा दिजु हुनुहुन्छ, दिजुलाई पनि सम्मान छ, मलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ, सबै दमौलीवासीले मलाई माया गर्नुहुन्छ। हाम्रो नन्दु दाई, यहाँलाई पनि सम्मान छ। हाम्रो विष्णु गौतमजी जिब्रो लटपटिन्छ कहिलेकाहीँ, यहाँलाई पनि उच्च सम्मान छ आदरणीय पत्रकार महोदयज्यू। र सबैलाई नमस्कार भन्दै एकछिन पछाडि दोहोरी गाउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते तनहुँ।
आजको यस कार्यक्रमको मुख्य आकर्षकको बनाउने तनहुँकी चेली मेरी बहिनी कला लम्साललाई हामी सानै सँगै, हाम्रो गाउँ पनि नजिक नजिक भएको हुनाले हामी सानैबाट भेट्थ्यौँ, हामी रमाइलो पनि गर्थ्यौँ। बहिनीलाई सम्झिँदा ती दिनको कता कता याद आइरहेको छ। ताराबाजी खेलेको हिजो जस्तै लाग्छ, ताराबाजी खेलेको हिजो जस्तै लाग्छ, झुक्क्याउनलाई जेलेको हिजो जस्तै लाग्छ। तोते बोली बोल्दाखेरि, हामी सँगैको साथी हौ नि त सानोमा, तोते बोली बोल्दाखेरि कान्छा भनी बोलाउँदा, मलाई कान्छा भन्थ्यो बहिनीले, तोते बोली बोल्दाखेरि कान्छा भनी बोलाउँदा हजुर भनी झेलेको हिजो जस्तै लाग्छ। एकचोटि कला लम्सालको लागि जोरदार ताली बजाउन म हार्दिक अनुरोध गर्दै बहिनीलाई केही समयको लागि यथा स्थानमा गएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केही समयपछि पुनः हामी बहिनीको त्यसै गरी आसन ग्रहणकै।